एक दिनको जम्मा गर्दाखेरि 50 रुपियाँ कमाएको थिएँ कि मैले। अनि ओहो दिनभरि यत्रो 50 कमाएँ आज त, अनि एकदम खुसी लागेको थियो। अपाङ्ग त भएपछि फर्स्ट टाइम मैले कमाएँ भने 50 हो। अनि एकदम आनन्द लाग्यो। अनि बुढी आउने बित्तिकै दिएँ मैले आफ्नो कमाइ भनेर। खाना पकाउनु नि एउटा मात्रै भाँडा थियो क्या हाम्रो। तरकारी पकायो, भात खनायो, तरकारी खनाएर राख्ने नि भात पकाउने, त्यस्तो गर्थ्यो क्या हामी।
तपाई पत्याउनुहुन्छ? भात पकाएर खाने भाँडा समेत नभएको व्यक्तिले 10 वर्षमा नै काभ्रेको सागामा 2 तलाको घर बनायो। आजको यो भिडियोमा तपाई हेर्नुहुनेछ मेरुदण्ड पक्षघातपछि ओछ्यानमा नै थलिएका रामबहादुर तामाङको घर बनाउने यात्रा। सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका 7मा जन्मिएका तामाङ, जो कहिले संघीय राजधानी काठमाडौँ नजिकैको जीवन कल्पना गर्नुहुँदैन थियो। गाउँको खेतबारी, खोला नाला र कामधन्दा नै उहाँको संसार थियो। तर अचानकको दुर्घटनापछि उहाँको मेरुदण्डले काम गर्न छोड्यो।
त्यति बेला त अपाङ्गता हुने भइसकेपछि त यहाँ बस्नु भन्ने त एउटा सपना पनि थिएन क्या। हामी उयो निलो घरमा बसिन्थ्यो कोठामा।
हजुर।
अनि मेरो बुढी, म, अनि यो सानी सानी थियो, यो 4 वर्षको थियो, 4 वर्षको। अनि छोरो 7 वर्षको थियो, 7-8 वर्षको। अनि छोरा र छोरीलाई चाहिँ उतै घरतिरै गाउँतिरै, अनि हामी बुढाबुढी चाहिँ यहाँ बस्थ्यौँ।
मेरुदण्ड पक्षघातपछि तामाङका हरेक दिन एउटा युद्ध थियो। त्यो युद्ध शारीरिक मात्रै थिएन, मानसिक पनि थियो।
बुढीको उता काम गर्ने ठाउँमा ज्यामी काम गर्थ्यो नि त बुढी, यहाँ ज्यामी लेबर, त्यो घर बनाउने ठाउँमा अब इट्टा बालो ढुङ्गा बोक्ने।
के ज्यामी काम भन्नाले घर बनाउने ठाउँमा
अनि त्यहाँ साँगामा जाँदा चाहिँ भोक लाएर गएको थियो। प्रकाश भाइ छ कि यहाँ अर्को भाइ पनि, अनि हामी दुईजना गएको। अब भोक लागे जस्तो हो, 3:30 बजे चाहिँ तिनीहरूको खाजा खान्छ नि त। अनि त्यति बेला चाहिँ खाजा खाने बेला भयो, हामी पनि जाउँ भनेर गएको। अनि जाँदा चाहिँ त्यो 5 फिटको खाडल मुनि खनिरहेको थियो क्या बुढी चाहिँ, त्यो जग खन्दो रहेछ नि त 5 फिटको, त्यहाँ यति यति भिजेको, अनि पानी माटो तल माटो फालिरहेको, झ्याम झ्याम त्यो माटो पनि साबेलमा अड्केको। अनि त्यस पछाडि चाहिँ अब चाहिँ म पनि के गर्नुपर्छ,
बुढीले काम गरेर देख्नुभयो श्रीमतीले
अनि अब के गर्नुपर्छ, अब उसको भरमा मात्रै बाँच्नु हुँदैन होइन, अब बच्चाहरूको भविष्य पनि बिग्रिन्छ, ऊ एउटाले काम गरेर त जब 250 दिँदो रहेछ होइन। अनि त्यसपछि मैले आउँदा आउँदै दिमागमा चाहिँ के सोचेँ भने हातले गर्ने कामहरू चाहिँ गरौँ, गर्न सकिन्छ, खुट्टाले गर्ने त। अनि यसो माइन्डले सोचेँ खुट्टाले त हिँड्ने मात्रै हो नि त, पहिला पनि त मैले काम त हातले नै गर्ने हो भनिसकेपछि चाहिँ अब सोच्नुको लागि दिमाग छँदैछ, अब हेर्नको लागि आँखा छ, बोल्नको लागि मुख छ, काम गर्नुको लागि हात भएपछि त गर्नुपर्छ केही भनेर। अनि त्यो छाताको डाँडको सियो बनाएर यहीँ आमाहरूको पहिला जुत्ता, यहाँ गाउँघरको आमाहरूको, अनि उयो गलैँचो कारखाना छ त्यहाँ चाहिँ। अनि पहिल्यैदेखि म त्यो यहाँको साहुको भाइकोमा मास्टर काम गरिन्थ्यो गलैँचो बुन्ने काममा, अनि चिन जान्थ्यो त्यहाँबाट। अनि धागोहरू मागेर लिएर अनि यही गाउँघरको आमाहरूको फाटेको जुत्ताहरू ल्याउनुहोस् म सिलाउँछु भनेर अनि त्यसरी सिकेको
जुत्ता सिलाउनु सुरु गर्नुभएको, छाताको त्यो
जुत्ता सियोबाट आफैले बनाएर त्यो घनले अनि ढुङ्गामा घोटेर अनि त्यो ह्याक्सुले काटेर अनि त्यो तिखो बनाएर
तिखो बनाउनु भयो। कति पैसा लिनुभयो सुरुमा त्यसरी सिलाउँदा चाहिँ?
मैले पैसा भन्दा पनि एक महिना जति मैले चाहिँ सिक्ने आफू त्यति जानेको पनि थिएन होइन। अनि सिक्ने टाइममा चाहिँ अब आमाहरूले कसैले दिनुहुन्थ्यो कसैले दिनुहुन्न थियो, म चाहिँ माग्दैन थियो, मन लागे दिनुहुन्थ्यो, मन नलागे दिनुहुन्न थियो।
मन लागे
अनि पछि चाहिँ अनि
कति कमाउनु भयो त्यो सुरुमा त्यसरी गर्दाखेरि पनि महिनाको कति भएको थियो?
महिनाको भन्दा पनि एक दिन मलाई त्यो एक दिनको जम्मा गर्दाखेरि 50 रुपियाँ कमाएको थिएँ कि मैले। अनि ओहो दिनभरि यत्रो 50 कमायो आज त, अनि एकदम खुसी लागेको थियो। अपाङ्ग त भएपछि फर्स्ट टाइम मैले कमाएँ भने 50 हो। अनि एकदम आनन्द लाग्यो। अनि बुढी आउने बित्तिकै दिएँ मैले आफ्नो कमाइ भनेर।
के के भन्नुभयो त्यति बेला अनि श्रीमतीले? आफैले कमाएको पैसा, आफ्नो मेहनतको कमाइ श्रीमतीको हातमा दिँदाखेरि
अनि अब चाहिँ मैले पनि कमाउनु पर्छ भने अनि श्रीमती पनि अब उसको त जामी काम त्यो अघि गएको तारा आन्टीसँगै काम गर्थ्यो, ठेकदार हुनुहुन्थ्यो नि त उहाँहरू, अनि उहाँहरूसँगै काम गर्थ्यो। पछि चाहिँ अनि मैले अलिअलि पछि चाहिँ अनि जुत्ता सिलाएको त्यहाँ बनेपा, म यस्तो व्हिलचेयरमै जान्थेँ नि त बनेपासम्मै। अनि हामी त मट्टीतेलमा पकाउँथ्यो, मट्टीतेल लिनु खोज्नु जान्थेँ म दिनभरि।
त्यो स्टप
स्टोभमा पकाउँथ्यो हाम्रो ग्यास पकाउने।
खाना पकाउनु अहिले त हराइसक्यो,
अनि अहिले त हराइसक्यो। जम्मा खाना पकाउनु नि एउटा मात्रै भाँडा थियो क्या हाम्रो। तरकारी पकायो भात खनायो, तरकारी खनाएर राख्ने नि भात पकाउने, त्यस्तो गर्थ्यो क्या हामी। अनि पछि पछि त्यस्तो हुँदै गरिसकेपछि चाहिँ अनि जुत्ताहरू सिलाउँदै गयो। सिलाउँदै गइसकेपछि चाहिँ अनि मैले यहाँ गाउँको बच्चाहरूको त्यो फुटबल सुजहरू अनि बनेपामा चाहिँ 100 रुपियाँ लिँदो रहेछ, अनि मैले चाहिँ 80 रुपियाँमा सिलाउन थालेँ क्या। अनि अहिले पनि प्रायः जस्तो सिलाउँछु म, अनि आउँछ।
धेरै आयो होला त्यसो भए।
अनि तर म भाइहरूलाई पठाउँछु, भाइसँग जाऊ, उनीहरूले सिलाउँछन्, मैले सिकाएको भाइहरू हुनुहुन्छ। अनि त्यस्तै त्यस्तै गरेर अनि स्टार्ट भएको मेरो चाहिँ जुत्ता सिलाइबाट। अनि
पहिलो कमाइ 50 रुपियाँबाट सुरु भएको तपाईँको कमाउने यात्रा अहिले कतिसम्म पुगिसक्नुभयो
अहिले चाहिँ मैले लगभग युट्युब च्यानल छ, युट्युब भ्लगिङबाट आउँछ मेरो चाहिँ महिनाको 5-10 हजार।
महिना?
अनि अफिसबाट आउँछ मेरो 27,000 जति, 27-28 मासिक हजार त्यति आउँछ।
तलब मासिक
भन्दा जस महिनाको चार्जेस चाहिँ 40-35 चाहिँ छुन्छ, 35,000, 35,000, 35,000 चाहिँ भनौँ, 35,000 चाहिँ महिनाको हुन्छ अहिले चाहिँ।
40,000। 50 रुपियाँको यात्रा 40,000सम्म पुग्यो। आफूले अठोट गरेर ठान्यो भने त सम्भव हुने रहेछ। 50को यात्रा 35,000सम्म पुर्याउनको लागि त्यसमा बिचमा चाहिँ के के गर्नु पर्दो रहेछ, कसरी त्यो सम्भव हुने रहेछ?
अब सबैभन्दा कुरो चाहिँ आत्मबल र विश्वास चाहिने रहेछ होइन आफूमा। अनि जुन कुरामा आफूले विश्वास लिएर अगाडि बढ्यो भने चाहिँ अवश्य सक्ने रहेछ। अनि त्यस पछाडि चाहिँ मैले यहाँ काम गर्दा गर्दै अनि त्यसपछि म बाहिर स्पोर्टमा पनि निक्लिन थालेँ। अनि निस्किँदाखेरि एउटा जयबहादुर भाइ छ अहिले पनि आर्टिस्ट, अनि उसले अनि ऊ पहिला नै गएर खासामा त्यो दाइले सिकाउनु हुँदो रहेछ, सोनाम शेर्पा दाइले, थाङ्का आर्टिस्ट। त्यहाँ जाँदा पनि मैले थाङ्का सिकेँ भने बिहान बेलुका चाहिँ मैले जुत्ता सिलाउने काम पनि गरिन्थ्यो क्या त्यहाँ।
एकदमै रोचक लागेको विषय। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो खाना पकाउने एउटै भाँडा थियो, भात पकायो भने खनाएर तरकारी पकाउने, तरकारी पकायो भने खनाएर भात पकाउने। त्यो ठाउँबाट अहिले तपाईँको अगाडि दुई तलाको घर उभिएको छ। यो चाहिँ कसरी सम्भव भयो?
यो चाहिँ मैले लगभग जुत्ता सिलाएर 1200 2500सम्म कमाएँ दिनको।
दिनको
जुत्ता सिलाउने ठाउँमा एकदम पैसा पर्छ। अनि खासामा त झन् भोटेहरूको है एकदम दयालु हुन्छ तिनीहरू। अनि जुत्ता सिलाएर 100 रुपियाँ भन्यो भने 500 नै दिएर जाने क्या त्यस्तो। अनि मैले त्यहाँ उनीहरूलाई साथीहरूलाई पनि होइन सँगसँगै काम पनि सिक्ने, अनि बिहान बेलुका त्यसरी काम गरिन्थ्यो। अनि हाम्रो त्यही पैसा कलेक्सन गरेर अनि हामीसँग त्यति बेला 7-8 लाख रुपियाँ हामीसँग त्यतिकै भएको थियो। अनि त्यो जग्गा बेचेको 10 लाख अनि 7-8 लाख रुपियाँ जम्मा गरेर अनि यहाँ चाहिँ दुई आना किनेर
भाडामा बसेको साँघुरो एउटा सानो कोठाबाट उहाँ अहिले दुई तले घरसम्म आइपुग्नु भएको छ, त्यो पनि आफ्नै नामको। काभ्रे सागामा 2 आनामा बनेको दुई तले सानो घर, तर सुन्दर घर। अहिले त्यो घरमा 4 जनाको परिवार बस्छन्। मासिक करिब 35,000 रुपैयाँको कमाइले रामको जीवन मात्रै होइन, सोच बदलिएको छ। रामले सियो चलाउने कामलाई आफ्नो पेसा बनाउनुभयो। अहिले उहाँ भोइस सेन्टरमा साथी शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ।
अहिले लगभग मैले पुग्यो होला 1400-1500 जना। अलिकति मैले काउन्सिलिङ गरेको होइन, उत्प्रेरणा दिएको। अनि जोस् सबैभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो यो शारीरिक रूपमा चाहिँ हामी अपाङ्गता भयौँ नि त होइन। यो शरीर अपाङ्गता भयो भने मन चाहिँ अपाङ्गता नहौँ। र संसारमा मर्दाखेरि यो शरीर त कसैले लगेर जाँदैन नि त होइन। जाने भनेको एउटा आत्मा भन्छन्, त्यो आत्मा पनि हामीले देखेको छैन। त्यही भएर अहिले बाँच्ने बेलामै नै होइन यो नाशवान शरीरलाई होइन यदि अपाङ्गता हुँदैमा चाहिँ हामीले चाहिँ पिर लिएर चाहिँ होइन शोक पिर लिएर चाहिँ बस्नु हुँदैन। हामीले चाहिँ आफूले सक्ने कामहरू चाहिँ गर्नुपर्छ। अनि यदि तपाईँ सहर बजारमा हुनुहुन्छ भने केही पनि गर्नु पर्दैन। काठमाडौँमा बस्नुहुन्छ भने महाबौद्धमा जानुहोस्, मोजा ल्याउनुहोस् होइन। एउटा मोजाको तपाईँको अब 40-45 रुपियाँमा दिन्छ, अब बेच्दाखेरि 100 रुपियाँमा होइन 80-90 रुपियाँ त्यत्तिकै हुन्छ फाइदा। अनि गाउँमा बस्छ भने आफूले सक्ने काम गर्ने, चुप लागेर चाहिँ नबस्ने। अब आफूले सक्ने काम अब मुडा म हरेक काम गर्छु, फेरि म मुडा पनि बुन्छु क्या, मुडा बुन्ने होइन, सिलाइ गर्ने। अनि त्यति मात्रै नभए भने गाउँमा बसेर एउटा मकै छोडाउने काम भए पनि हुन्छ क्या, त्यो पनि गर्नुहोस् होइन। अनि त्यसरी स्पोर्टहरूमा अगाडि बढ्ने होइन, हरेक कुराहरू भनेर होइन उनीहरूलाई चाहिँ यसरी आत्मबल दिने। अनि मेन पोइन्ट चाहिँ केही नभए पनि भत्ताको पैसा आउँछ नि त अहिले होइन, सरकारले भत्ताको पैसा दिन्छ। अब 4 महिनामा 3 महिनामा दिन्छ एकचोटि होइन, 12,000 रुपियाँ दिन्छ। त्यो 12,000ले 10,000को मात्रै सानो किराना पसल स्टार्ट गर्नुहोस् होइन। सुरुवात गर्न त धेरै चाहिएन नि त होइन। मैले एउटा छाताको डाँडबाट होइन यति कमाइयो भने अनि भन्छु अनि उनीहरू त्यही हो, सबै दुःख त भइहाल्छ।
यस्तो।